नमस्ते सबजनालाई। आजको हाम्रो क्यान्डो नम्बर 45 हानासु खाचुदौ है। दुईजना मान्छे कुरा गरिरहेको छ, त्यही भएर हानासु खाचुदौ। 2 नम्बर दोरागन बोरुगा दाइसुकी देस। दोरागन बोरु भनेको के थियो? हामीले क्यान्डो 44मा एउटा माङ्गा थियो होइन, कमिक्सको नाम थियो। का दाइसुकी देस, मलाई एकदमै मनपर्छ। क्यान्डो 45 पढि हेरौँ। सुमी या सुकिना कोतो हो सिचुमोङ सितारी। सुमी भनेको हबी अनि आफूलाई मन परेको कुराहरू क्वेसन सोध्ने अनि सिचुमोङ नि कोताइतारी सुरु कोतोगा देखिरु अनि क्वेसनमा चाहिँ एन्सर दिन सक्नुहुन्छ भन्ने आजको हाम्रो क्यान्डो नम्बर 45। खाइवा ओ किकेमा सो कन्भर्सेसन हामी सुनिहेरौँ। निहोङ्गो कुरासो यासुमी जिकान नि जियो जापानिज क्लासको हाम्रो ब्रेक टाइममा होइन, जुन जुन सान्तो चोइसँग ओतागाइनो सुमी नि चाहिँ हनास्तेमास। दुईजना मान्छेहरू जुन जुन सान अनि चो सान चाहिँ आफ्नो हबीको बारेमा कुराहरू गरिरहेछ। उनीहरूको यो हबी चाहिँ के हो त? हाम्रो स्पोर्ट्स भयो, ओङ्गाको म्युजिक होइन, एगा मुभी हेर्ने, दोक्सो भनेको बुक पढ्ने, खाइमोनो सपिङ, रेउरी भनेको कुकिङ होइन, गेम भनेको गेम खेल्ने भयो, माङ्गा भनेको हाम्रो कमिक्सहरू हेर्ने, एनिमे भनेको एनिमेसन, एनिमेहरू हेर्ने भयो। यो जुन जुन सानको के छ हबी अनि चोल सानको के हो त हबी, हामी सुनिहेरौँ, टिभी हेरौँ है त।
ジュンジュンさんの趣味は何ですか？
スポーツです。
へえ、どんなスポーツが好きですか？
バスケットボールと水泳が好きです。張さんはスポーツ好きですか？
スポーツはあまり好きじゃないです。
そうですか。じゃあ何が好きですか？
私は漫画が好きです。
どんな漫画が好きですか？
そうですね。ドラゴンボールが大好きです。
ああ、いいですね。
जुन जुन सानको सुमी के थियो? स्पोर्ट्स भनेको छ है, स्पोर्ट्स भयो। अनि बास्केटबल र सुए, बास्केटबल अनि त्यसपछि चाहिँ स्विमिङ पनि हो भनेर भनेको छ, तर स्पोर्ट्स चाहिँ उसको सुमी भयो होइन, हबी भयो। अनि चोइसानको चाहिँ के थियो? माङ्गा, डोरागन बोरु भनेर भनेको छ नि होइन, माङ्गा, माङ्गा चाहिँ उसको सुमी रहेछ। अब यो स्क्रिप्ट उनीहरूले बोलेको यता स्क्रिप्ट छ, यो स्क्रिप्ट हेर्दै हामी सुन्छौँ। स्क्रिप्ट पहिला एकचोटि सर हेरौँ है। चोइसानले के भन्छ? जुनजुन सानो सुमी वा नान देशका, जुनजुन सानको हबी के हो भनेर सोध्छ। जुनजुन सानले स्पोर्ट्स देश, स्पोर्ट्स हो भनेर भन्छ होइन। चोइसानले हे दोन्ना स्पोर्ट्स गा स्की देशका, कस्तो खाले स्पोर्ट्स चाहिँ मनपर्छ त भनेर सोध्यो। अनि बास्केटबल र सुइएगा स्की देश होइन, बास्केटबल र उसलाई स्विमिङ खेल्न चाहिँ मनपर्छ। चोइसान वा स्पोर्ट्स स्की देशका, चोइसान चाहिँ तपाईँलाई चाहिँ स्पोर्ट्स मनपर्छ भनेर सोध्छ। अनि चोइसानले के भन्छ? स्पोर्ट्स वा आम्मारी सुकी जा नाइ देश, स्पोर्ट्स चाहिँ मलाई त्यति खासै मन पर्दैन होइन। अनि जुनजुनले के भन्छ? सो देशका जा नानी गा सुकी देशका भनेर सोध्छ। ए हो र, त्यसो भए के मनपर्छ त तपाईँलाई भनेर सोध्छ। अनि चोइले वाताशी वा माङ्गा गा सुकी देश, मलाई चाहिँ कमिक्सहरू मनपर्छ, माङ्गा चाहिँ मनपर्छ होइन। जुनजुनले अनि दोन्ना माङ्गाका सुकी देशका, कमिक्सहरू चाहिँ कस्तो खाले माङ्गा चाहिँ मनपर्छ त भनेर सोद्धाखेरि सो देशने भनेको छ है। सो देशने भनेर भनेको चाहिँ वक्ताले, कुरा गर्ने मान्छेले केही सोचिरहेको बेलामा युज हुने चाहिँ अभिव्यक्ति भयो। सो देशने डोरागन बोरुगा दाइस्की देश, ड्रागन बल चाहिँ मलाई एकदमै मनपर्छ। है देशने, ए ल राम्रो राम्रो ठिक छ है भनेर भनेको भयो। यो स्क्रिप्ट हेर्दै अडियो एकचोटि फेरि सुनिहेरौँ। अनि उनीहरूलाई चाहिँ गुताइतेकिने एकदमै डिटेलमा चाहिँ के चाहिँ मनपर्छ त? जुनजुनलाई स्पोर्ट्स मनपर्छ होइन, चोइसानलाई यसको माङ्गा मनपर्छ, तर स्पोर्ट्समा पनि जुनजुन सानलाई के र के मनपर्छ अनि चोइसानलाई चाहिँ माङ्गामा के मन पर्दो रहेछ, हामी यो स्क्रिप्ट हेर्दै टिप्छौँ।
ジュンジュンさんの趣味は何ですか？
スポーツです。
へえ、どんなスポーツが好きですか？
バスケットボールと水泳が好きです。張さんはスポーツ好きですか？
スポーツはあまり好きじゃないです。
そうですか。じゃあ何が好きですか？
私は漫画が好きです。
どんな漫画が好きですか？
そうですね。ドラゴンボールが大好きです。
ああ、いいですね。
यो के भन्छ, जुनजुन सानलाई चाहिँ के मन पर्दो रहेछ? बास्केटबल र सुए होइन, सुए भनेको चाहिँ स्विमिङ भयो। अनि चोइ सानलाई चाहिँ के मनपर्छ त? कस्तो खाले माङ्गा मन पर्दो रहेछ? डोरागन बोल होइन, डोरागन बोल भयो। यसमा दोन्ना, जस्तै अब के तपाईँको हबी के हो भनेर सोद्धाखेरि स्पोर्ट्स हो भनेर भन्यो। अनि स्पोर्ट्समा चाहिँ के मनपर्छ त भनेर सोध्छ नि होइन। दोन्ना सुपोचुगा स्किनेसका, दोन्ना भनेको चाहिँ कस्तो खाले स्पोर्ट्स चाहिँ मनपर्छ त भनेर सोद्धाखेरि दोन्ना भयो। अनि बास्केटबल भनेको बास्केटबल भइहाल्यो, सुए भनेको पौडी खेल्ने, स्विमिङ गर्ने, दाइस्की भनेको चाहिँ सबैभन्दा एकदम मोस्ट फेभरेट भनौँ न होइन। यो चाहिँ ना एडजेक्टिभ हो, त्यही भएर ब्राकेटमा ना भनेर लेखेको छ। अब खाताचिनी चुमको यो सेन्टेन्सको स्ट्रक्चरमा चाहिँ हामी ध्यान पुर्याउँ। ओन्सेयो किते यो अन्डरलाइनमा, अन्डरलाइन नि कोतोबाओ खाकिमास्यो। अडियो प्ले गर्छु, मिस भएको वर्डहरू हामी लेखौँ।
どんなスポーツが好きですか？
バスケットボールと水泳が好きです。
どんな漫画が好きですか？
ドラゴンボールが大好きです。スポーツはあまり好きじゃないです。ドラゴンボールが大好きです。
यसमा एले के भन्छ? दोन्ना सुपोचुगा स्की देसका भन्छ है। अनि बीले बास्केटबल त सुएगा स्की देस। अर्को कन्भर्सेसनमा के भन्छ एले? दोन्ना माङ्गागा सुकी देसका, कस्तो खाले माङ्गा चाहिँ मनपर्छ त भनेर सोद्धाखेरि बीले चाहिँ डोरागन बोरुगा दाइस्की देस भन्छ होइन। अनि त्यसपछि के भन्छ? स्पोर्ट्सवा आम्मारी सुकी जा नाइ देस, स्पोर्ट्स चाहिँ मलाई त्यति खासै मन पर्दैन। डोरागोन बोरुगा दाइसुकी देस। अब यसमा कस्तो खाले मनपर्छ भनेर सोद्धाखेरि के युज गरिरहेछ? दोन्ना, दोन्ना सुपोचुगा सुकी देसका, दोन्ना माङ्गा सुकी देसका भनेर युज गरिरहेको छ होइन। अनि आफूलाई मन पर्दैन है। यो सुपोचु आम्बारी सुकी ज्या नाइ देश भनेर भनेको छ नि, यो भनेको के होला त? गेस गर्दाखेरि चाहिँ आम्बारी सुकी ज्या नाइ देश नेगेटिभमा भइरहेछ नि होइन, त्यही भएर स्पोर्ट्स चाहिँ मलाई त्यति खासै मन पर्दैन भनेर भनेको भयो। अनि दोरागोन बरुगा दाइस्की देश, दाइस्की भनेको के हो? सबैभन्दा बेस्ट, मेरो फेभरेट होइन, सबैभन्दा मनपर्ने भयो। अब अरूलाई मनपर्ने कुराबारे विस्तृत रूपमा जान्नको लागि कुन अभिव्यक्ति प्रयोग गरिएको थियो त? त्यो चाहिँ दोन्ना भयो है। दोन्ना अनि त्यसपछि चाहिँ नाउन आउँछ। दोन्ना सुपोचुगा स्किदेसका होइन। दोन्ना के भयो? एगा, एगा भनेको चाहिँ मुभी। दोन्ना एगागा सुकिदेसका, यसरी चाहिँ क्वेसन सोध्ने भयो। दोन्ना सुपोचु कस्ता किसिमका खेलकुदहरूमा जसरी कुनै विषयबारे विस्तृत जानकारी माग्नको लागि प्रश्नवाचक दोन्ना होइन कस्तो किसिमको कुनै नामको अगाडि प्रयोग गरिन्छ। यस पाठमा खेलकुद, चलचित्र र सङ्गीत जस्ता विद्या र रचनाहरूबारे प्रश्न सोध्नका लागि यस्तो अभिव्यक्ति प्रयोग गरिएको छ। अब इक्जाम्पल हेरौँ। ए र बी दुईजना कुरा गरिरहेछ। दोन्ना एगागा सुकी देसका, कस्तो खाले मुभी चलचित्र त चाहिँ तपाईँलाई मनपर्छ त? बीले के भन्छ? आकुसन एगागा सुकी देस, मलाई एक्सन मुभी मनपर्छ होइन। अब अर्को कन्भर्सेसन है। दोन्ना होङ ओ योकु योमिमासका, कस्तो किताब, कस्तो खाले बुकहरू चाहिँ धेरै पढ्नुहुन्छ त? मिस्टेरीगा स्किडेस, मलाई चाहिँ मिस्टरी होइन, मिस्टरी बुकहरू चाहिँ मलाई मनपर्छ, मिस्टरी चाहिँ मनपर्छ। अब नेक्स्ट, तपाईँलाई आम्मारी सुकी ज्यानाईको अर्थ के होला जस्तो लाग्छ? आम्मारी सुकी ज्यानाई नेगेटिभ भयो नि त होइन, त्यही भएर आम्मारी भनेको त्यति खासै मन पर्दैन भनेर भनेको भयो। वक्ताले आफूलाई एकदम मनपर्ने कुरा को बारे भन्नको लागि कुन अभिव्यक्ति प्रयोग गरेका थिए? यो चाहिँ अब दाइसुकी देश भनेर भनेको थिएँ नि होइन। सबभन्दा फर्स्टमा यो आम्मारी समथिङ समथिङ ज्यानाई देश, आम्मारी सुकी ज्यानाई देश होइन। यो हेरी हेरौँ है। सुपोचुवा आम्मारी सुकी ज्यानाई देश, यो अभिव्यक्ति कुनै कुराको हद व्यक्त गर्नको लागि प्रयोग गरिन्छ। यो विशेषणहरूसँग प्रयोग गरिन्छ भयो। आमारी क्रिया विशेषण हो र समथिङ समथिङ वा आमारी सुकी ज्यानाई देश, मलाई त्यति मन पर्दैन जसरी नकारात्मक विशेषणहरूसँग प्रयोग गर्दा यसले हद उच्च नभएको कुरा बुझाउँछ। उस्तै अर्को क्रिया विशेषण जेनजेन पटक्कै हो। जेनजेन सुकी ज्यानाई देश। सुपोचुवा आम्मारी सुकी ज्यानाई देश, मलाई त्यति खासै मन पर्दैन। सुपोचुवा जेनजेन सुकी ज्यानाई देश, स्पोर्ट्स चाहिँ मलाई पटक्कै मन पर्दैन।
ठिक छ? जेनजेन भनेको चाहिँ पटक्कै भयो। उच्च हद व्यक्त गर्नको लागि पाठ 7मा अध्ययन गरेको तोत्तेमो, तोत्तेमो भनेको हामीले अस्ति तोत्ते भनेको एकदमै होइन, क्रिया विशेषण प्रयोग गर्नुहोस्। आफूलाई मनपर्छ भनेर भन्नको लागि समथिङ समथिङ गा तोत्तेमो सुकी देस, मलाई समथिङ समथिङ एकदम मनपर्छ होइन। सुपोचुवा तोत्तेमो सुकी देस, मलाई स्पोर्ट्स एकदम मनपर्छ प्रयोग गर्नुहोस्। दाइसुकी यो चाहिँ ना एडजेक्टिभ भयो। एकदम मनपर्छ भन्नको लागि समथिङ समथिङ गा दाइसुकी देस, मलाई समथिङ समथिङ चाहिँ एकदम मनपर्छ पनि प्रयोग गर्न सकिन्छ। इक्जाम्पल हेरौँ। तानाका-सान वा एनिमे गा सुकी देसु का? तानाका-सानलाई एनिमेसन मनपर्छ, एनिमेहरू मनपर्छ। बीले के भन्छ? तानाका-सानले चाहिँ आमारी सुकिजा नाइ देस, मलाई चाहिँ त्यति खासै मन पर्दैन। अनि अब यो वक्ताले होइन आफूलाई सबभन्दा एकदमै मनपर्ने कुराको बारे भन्नको लागि कसरी युज गरिरहेको छ त्यो हेरौँ है। ए र बी दुईजना कुरा गरिरहेको छ। एले के भन्छ? सुमी वा नान देसु का, हबी चाहिँ के हो त? अनि बीले के भन्छ? एगा देस, होरागा दाइस्की देस। उसको हबी चाहिँ एगा मुभी हेर्ने हो, तर हरर चाहिँ मलाई एकदमै मनपर्छ होइन, होरागा दाइस्की देस। अर्को कन्भर्सेसन हेरौँ। हेयावा हिरोई देसु का, यो कोठा चाहिँ तपाईँको के फराकिलो छ, वाइड छ भनेर सोध्छ। अनि बीले जेनजेन हिरोको नाइ देस। जेनजेन भनेको के थियो अघि? पटक्कै, पटक्कै भनेपछि नेगेटिभमा युज हुने भयो। हिरोइको नेगेटिभ फर्म इलाई हटाएर कुनाइ हुने भयो होइन। जेनजेन हिरोको नाइ देस, पटक्कै फराकिलो छैन। देमो तोत्तेमो किरै देस, तर के छ त? तोत्तेमो असाध्यै नै सफा छ, राम्रो छ। अब खाताची नि चुमोकुसिते सेन्टेन्सको बनावटमा अलिकति ध्यान दिएर खाइबा ओ मो इचिदो किकेमासो कन्भर्सेसन चाहिँ फेरि एकचोटि सुनि हेरौँ है त।
ジュンジュンさんの趣味は何ですか？
スポーツです。
へえ、どんなスポーツが好きですか？
バスケットボールと水泳が好きです。張さんはスポーツ好きですか？
うん、スポーツはあまり好きじゃないです。
そうですか。じゃあ何が好きですか？
私は漫画が好きです。
どんな漫画が好きですか？
そうですね。ドラゴンボールが大好きです。
ああ、いいですね。
यस्तो हो है, अब कुनै अब हबीको बारेमा कुरा गरिरहेछ, अर्को के को बारेमा कुरा गरिरहेछ भने त्यो टपिकमा अलिकति डिटेलमा बुझ्नु पर्यो भने कसरी सोध्ने त? दोन्ना स्पोर्ट्स गा सुकी देसु का हैन, दोन्ना एगा गा सुकी देसु का, दोन्ना ओङ्गाकु म्युजिक, दोन्ना ओङ्गाकु गा सुकी देसु का, पप मनपर्छ कि हैन, क्लासिक मनपर्छ कि, अनि त्यसपछि चाहिँ क्याटेगोराइज हुने हुन्छ। अब सुमी वा सुकिना कोतो नि चुइते हानासिमासो, सुमी हबी अनि सुकिना कोतो आफूलाई मनपर्ने कुराको बारेमा हामी कन्भर्सेसन गरी हेरौँ है त। यो हेर्दै एउटा यो कन्भर्सेसनहरू म प्ले गर्छु, सुनि हेरौँ है त।
趣味は何ですか？
スポーツです。
どんなスポーツが好きですか？
バスケットボールと水泳が好きです。
अर्को कन्भर्सेसन हेरौँ।
2、
スポーツ好きですか？
はい、好きです。バスケットボールが大好きです。
अर्को कन्भर्सेसन हेरौँ।
スポーツ好きですか？
あまり好きじゃないです。
何が好きですか？
漫画が好きです。
यो हेरौँ है, सुमी वा नान देसु का भनेर सोध्छ एकजनाले, हबी के हो? स्पोर्ट्स हो होइन। त्यसपछि दोन्ना स्पोर्ट्स गा सुकी देसु का, कस्तो खाले स्पोर्ट्स मनपर्छ त भनेर सोध्यो भने बास्केटबल र मलाई स्विमिङ चाहिँ मनपर्छ। अर्को कन्भर्सेसन के छ? स्पोर्ट्स सुकी देसु का भनेर सोध्छ, अनि मनपर्छ पर्दो रहेछ भने हाई सुकी देस, बास्केटबल गा दाइ सुकी देस, मलाई बास्केटबल धेरै मनपर्छ। स्पोर्ट्स चाहिँ मन पर्दैन भनेर एन्सर दिनु पर्यो भने आमारी सुकिजा नाइ देस, मलाई त्यति खासै मन पर्दैन। मन पर्दैन भने चाहिँ अनि के मनपर्छ त, नानीगा सुकी देसु का भनेर सोध्नुपर्छ। अनि एन्सरमा चाहिँ माङ्गा गा सुकी देस ओर जे भने पनि भयो होइन, ओङ्गाको गा सुकी देस, यता स्पोर्ट्स गा सुकी देस भनेर भयो भन्यो। अनि स्पोर्ट्सभित्र चाहिँ के के पर्छ त? साक्का, राकुबी, बातोमिन्तन। साक्का राकुबी हामीले योभन्दा अगाडिको क्यान्टोमा पढाएको थियौँ होइन। दोकुसो यो बुक पढ्नेमा पनि अब मिस्ट्री मनपर्छ कि फ्यान्टासीहरू मनपर्छ कि, यो दुईजना मान्छेको नाम चाहिँ एउटा राइटरको नाम हो, साहित्यकारको नाम हो। हामीले योभन्दा अघिल्लो क्यान्डोमा एक्सप्लेन गरेका छौँ है। अब एगा चाहिँ उसको हबी हो भने चाहिँ रोमान्टिक फिल्म मनपर्छ कि एक्सन फिल्म मनपर्छ कि लभ स्टोरी मनपर्छ कि होइन, कस्तो खाले मनपर्छ त, ह्यारी पोटर मनपर्छ कि, त्यस्तै आएर ओङ्गाको म्युजिक उसलाई मनपर्छ हबी हो भने रक म्युजिक मनपर्छ कि ज्याज मनपर्छ कि क्लासिकल मनपर्छ कि होइन, विभिन्न हुन्छ नि त, त्यो खालि भयो। अब सबभन्दा सुरुमा हामी स्याडोइङ गर्छौँ। स्याडोइङ भनेको चाहिँ अडियो प्ले गर्छ, त्यसलाई रिपिट गर्ने होइन कि स्याडो गर्ने, उसले भन्ने बित्तिकै भनिहाल्ने, छाया जस्तै सँगसँगै जाने हो। म एउटा गरेर देखाउँछु फर्स्टमा।
1、
趣味は何ですか？
趣味は何ですか？
スポーツです。
スポーツです。
どんなスポーツが好きですか？
どんなスポーツが好きですか？
バスケットボールと水泳が好きです。
バスケットボールと水泳が好きです。यसरी उसले भन्ने बित्तिकै हामीले स्याडोइङ गरिहाल्ने। सेम तरिकाले तपाईँहरू पनि अब प्र्याक्टिस गर्नु होला।
1、
趣味は何ですか？
スポーツです。
どんなスポーツが好きですか？
バスケットボールと水泳が好きです。
अर्को प्ले गर्छु।
2、
スポーツ好きですか？
はい、好きです。バスケットボールが大好きです。
Third one.
スポーツ好きですか？
あまり好きじゃないです。
何が好きですか？
漫画が好きです。
यो भयो है। अब 3 नम्बरमा के छ, एक अर्कालाई सोखबारे र मनपर्ने कुराहरूबारे प्रश्न सोध्नुहोस्। यो चाहिँ रोल प्ले भयो, आफ्नो साथीहरूसँग प्र्याक्टिस गर्नुहोला। यदि तपाईँलाई जापानिज भाषामा कसरी भन्ने थाहा छैन, आफ्नो हबी अर्कै छ, हामीले अहिले पढेकोमा छैन भनेदेखि चाहिँ खोज्ने ओर ट्राई गर्ने, गुगल गर्नुहोला ओर मलाई सोध्नुभयो हुन्छ है। हस्, thank you, धन्यवाद। रोल प्ले आफैले ट्राई गर्नुहोला। यो बुझ्नुभयो नि है। कुनै डिटेलमा सोध्नु पर्यो भने दोन्ना भनेर सोध्ने भयो, दोन्ना सुपोचुगा सुकी देसु का। हबी सोध्ने बेलामा सुमी वा नान देसु का, अनि स्पोर्ट्स भन्यो भने त्यसको डिटेलिङ अलिकति सोध्नु पर्यो नि, कस्तो खाले स्पोर्ट्स चाहिँ मनपर्ने रहेछ भनेर, अनि दोन्ना स्पोर्ट्सुगा सुकी देसु होइन। अनि आफूलाई त्यति खासै मन पर्दैन, कसैले सोध्यो स्पोर्ट्स मनपर्छ भनेर सोध्यो, आफूलाई मन पर्दैन। अब जस्तै कुकिङलाई के भन्छ, रेउरी, रेउरी सुकी देसु का भनेर सोध्यो, मलाई त्यति खासै कुकिङ मन पर्दैन भनेदेखि चाहिँ आमारी सुकिजा नाइ देसु। अनि के मनपर्छ त भनेर सोध्छ योको होइन, मलाई घुम्न जान यस्तो साइट सिङहरू, भिजिटिङ, विभिन्न प्लेसहरू गएर भिजिट गर्न जाने होइन, रियोकोगा सुकी देसु भनेर एन्सर दिने हुन्छ है। अब यो चाहिँ आजको हाम्रो क्यान्डु चेक भयो। क्यान्डु नम्बर 45। तपाईँले आफ्नो सोखहरू, हबीहरू र मनपर्ने कुराहरूबारे प्रश्नहरू सोध्न र उत्तर दिन सक्नुहुन्छ। मादा मुजुकाशिकत्ता भन्नुहुन्छ भने एउटा स्टार, देखिमास्ता भन्नुहुन्छ भने दुईटा, योको देखिमास्ता राम्ररी थाहा भयो मलाई, म गर्न सक्छु, एकदमै कन्फिडेन्ट छु भन्नुहुन्छ भने चाहिँ 3वटा स्टार दिनु होला। हस्, thank you, धन्यवाद।